अब मेरो चाहिँ अब त्यति बेला त म पनि बाइक हेर्नलाई चामलहरू बोक्ने मान्छेसँग आएको होइन, 5-6 वर्ष होला सायद, मलाई याद छ। अनि त्यो होरन बजेको हुँदो रहेछ, झर्के थाल बजे जस्तो लाग्थ्यो क्या मलाई त्यति बेला। अनि तैँले त अब चाहिँ के अरे यसरी उडाउने पनि गर्दैछ, अब चाहिँ यसरी पछाडि फर्केर पनि चलाउन थालिस् कि क्या हो भन्नु होइन, सकिन्छ क्या भनेर त्यही दिनदेखि ट्राई गरेको, मलाई कसरी गर भनेको पनि होइन। यदि हामीले सेन्सिटिभ भएर चलाउने हो भने, एकदम ध्यान दिएर चलाउनु भने हामीले जस्तोसुकै जोखिम तरिकाले चलाए पनि के त दुर्घटना चाहिँ हुँदैन।
दर्शकवृन्द नमस्कार। Guinness book of world record एउटा आफैमा गरिमामय पुस्तक हो, जहाँ नाम लेखाउन हर कोहीको एउटा इच्छा हुन्छ। त्यही इच्छा साकार पार्नको लागि आफ्नो अदम्य साहस, क्षमता र परिश्रमले गर्दाखेरि मानिसहरू त्यो पुस्तकमा नाम लेखाउन सक्छन्। यही गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनको लागि धेरै व्यक्तिहरूले आफ्नो जीवन दाउमा पनि राखेर कार्यहरू गरिरहेका हुन्छन्। र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने यो विश्व किर्तिमानी जुन पुस्तक world record, Guinness book of world रेकर्डमा लगभग अहिलेसम्म 150 जना हाराहारीले आफ्नो नाम दर्ता गराएर नेपालको नामलाई उच्च राख्नुभएको छ। हामीले Guinness book of world record भन्ने बित्तिकै नेपालको तर्फबाट हिमाल आरोहीहरूलाई मात्रै बढी जसो चिन्ने गरेका छौँ, तर अन्य विधाहरूबाट पनि उत्तिकै मात्रामा यो पुस्तकमा आफ्नो नाम दर्ता गराइसक्नु भएको छ। यसै सन्दर्भमा आज हामी नेपालको तर्फबाट उल्टो बाइक चलाएर मेची महाकाली यात्रा गर्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गराउन सफल हुनुभएका एकजना विश्व कीर्तिमानधारी युवालाई हामीले बोलाएका छौँ। हामीसँग हुनुहुन्छ उदयपुरका विश्व कीर्तिमानी युवा चित्रकुमार कार्की। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
हामी तपाईँको सुरुवाती जीवनको चरणहरूबाट प्रश्नहरू सुरु गर्न चाहन्छौँ। तपाईँको जन्म कहाँ र कहिले भयो?
मेरो खोटाङमा भएको हो जन्म चाहिँ, खोटाङको राजापानी भन्ने ठाउँमा होइन, र पछि विजय खर्क माला भन्ने ठाउँमा पनि म लामै समयसम्म रहेँ र अहिले चाहिँ मेरो बसोबास भनेको उदयपुर नै हो होइन। जन्मथलो खोटाङ, कर्मथलो उदयपुर भनौँ।
कति साल जन्मेको, कति वर्ष पछाडि उदयपुर सर्नुभयो?
म त जन्मिएको लगभग त्यस्तै 8-9 वर्षपछि झरेको होला सायद होइन, तर त्योभन्दा अगाडि पनि हामी सुनसरी झरेका थियौँ। त्यसपछि म पढाइको सिलसिलामा इन्डिया गएँ, इन्डियाबाट फर्किएर फेरि उदयपुर आएको,
भनेपछि तपाईँको बाल्यकाल बढी जसो इन्डियामा बित्यो।
इन्डियामै बितेको।
तपाईँ जस्तै हाम्रो पूर्वी पहाडी जिल्ला खोटाङको कुरा गर्ने हो भने अलिक पूर्वको कर्णालीको रूपमा पनि परिचित छ, जहाँ यातायात अथवा सडक सञ्जाल सुरु भएको भर्खरै भर्खरै हो। त्यहाँमाथि विजय खर्क मालामा जुन गाईघाटबाट दिक्तेल आउने सगरमाथा राजमार्ग बनिसकेपछि मात्रै यातायात सञ्चालन भयो। अहिले पनि त्यो ठाउँमा यातायातका साधनहरू राम्रोसँगले बाटोहरू बनेका छैनन्, यातायातका साधनहरू चल्न सकेका छैनन्। तर तपाईँले बाइक नै उल्टो कुदाएर विश्व कीर्तिमान राखिदिनु भयो। यातायात जुन ठाउँमा यातायातै पुगेको थिएन त्यो ठाउँमा बाइक चलाउँछु र मैले रेकर्ड राख्छु भन्ने परिकल्पना कसरी आयो?
अब मेरो चाहिँ अब त्यति बेला त म पनि बाइक हेर्नलाई चामलहरू बोक्ने मान्छेसँग आएको होइन, 5-6 वर्ष होला सायद, मलाई याद छ। मुर्कुचीमा त आइपुग्दाखेरि मैले गाडी देखेको थिएँ, बाइक र गाडी हिँडेको देखेको थिएँ क्या मैले त्यहाँ मुर्कुचीमा चाहिँ। अनि त्यो होरन बजेको हुँदो रहेछ, झर्के थाल बजे जस्तो लाग्थ्यो क्या मलाई त्यति बेला। अनि त्यति बेला अब हुँदै हुँदै अब पछि इन्डिया गइयो होइन, भनौँ खोटाङबाट बसाइँ सर्ने क्रममा हामी चाहिँ पहिला सुनसरी गयौँ, सुनसरीबाट पढाइको सिलसिलामा इन्डिया गएँ, इन्डियाबाट फर्केर फेरि म उदयपुर आएँ।
हजुर,
उदयपुर आइसकेपछि मलाई के थियो भने म पहिलादेखि नै स्टन्टहरूमा एकदमै रुचि राख्ने र स्टन्टहरू अहिले पनि गर्छु म होइन, धेरै अब बाइक कम्पनीहरूले पनि मलाई गर्नुहुन्छ। तर त्यो क्रममा चाहिँ के भयो भने सुरुवाती दिनमा चाहिँ म त्यहाँ जहाँ पढ्थेँ, जुन घरमा बसेर पढ्थेँ त्यहाँ नजिकै ग्यारेज थियो, अनि मान्छेहरूका पङ्चर हुने बाइकहरू होइन, त्योहरू चाहिँ म डोर्याउँदै डोर्याउँदै चाहिँ ग्यारेजमा पुर्याइदिने। अनि कसैलाई अप्ठ्यारो भएको छ, स्याहाँ स्याहाँ गर्दै आएको छ अथवा कहीँनिर बाइक पङ्चर भएछ अरे भनेपछि म लिन जान्थेँ क्या, किनकि मलाई त्यति बेला बाइक त चलाउन आउँदैन थियो। त्यही पनि मलाई के रहर थियो भने डोर्याउन थाल्यो भने पनि पछि सिकिन्छ कि भन्ने पनि मलाई चाहिँ एउटा विश्वास थियो होइन। र त्यही क्रममा मैले अरूकै बाइकहरू मागेर हुन्छ नि स्टन्टहरू गर्ने, अलिअलि सिक्ने गर्दा गर्दै कसैले सिकाएन क्या, मैले आफैले त्यो बाइकको ग्यारेज, मलाई सिकाउने मान्छे नि कोही पनि छैन क्या बाइक।
जस्तै तपाईँ आफ्नो उदयपुरको बसाइको क्रममा तपाईँ त्यहाँनिर जुन ठेकापट्टामा संलग्न व्यक्तिहरूसँग पनि जोडिनुभयो र उहाँहरूको बाइक तपाईँहरूले पुर्याइदिने, कसैले कसैको बाटोमा बाइक बिग्रियो भने तपाईँलाई फोन गर्ने र तपाईँले त्यसलाई ठेलेर ल्याइदिने गर्नुभएको थियो।
हजुर हो, हो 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 हजुर
तर सामान्यतया त्यो बाइकहरू ठेल्दा पनि सुरुमा अगाडि बढे साधारण हिसाबले चलाउनलाई मान्छेलाई हुटुटी जाग्छ, रहर जाग्छ।
हो।
तर तपाईँलाई उल्टो बाइक मैले चलाउनु पर्छ अथवा उल्टो बाइक चलाउने हुटुटी चाहिँ कसरी जाग्यो?
मैले सुरुमा चाहिँ म स्टन्टहरू गर्थेँ होइन। त्यो क्रममा चाहिँ के भयो भने मैले एक दिन बसिरहेको थिएँ क्या, पिपलको रुखमुनि बसिरहेको बेलामा एउटा यस्तो मनमा प्रश्न आयो भन्दा पनि एकजना मान्छेले भनिदिनु भयो क्या, बुढी मान्छे हुनुहुन्थ्यो।
हजुर,
म बाइकहरू अलिक उडाउने यताउता गर्थेँ क्या त्यति बेलै, अब म सानै थिएँ, वाइबिएक्स बाइकहरू आरएक्सहरू त्यही त हुन्थ्यो त्यो बेलामा होइन। अनि त्योहरू बाइकहरू उडाउँथेँ। अनि तैँले त अब चाहिँ के अरे यसरी उडाउने पनि गर्दैछ, अब चाहिँ यसरी पछाडि फर्केर पनि चलाउन थालिस् कि क्या हो भन्नु होइन, सकिन्छ क्या हो भनेर त्यही दिनदेखि ट्राई गरेको। मलाई कसैले गर भनेको पनि होइन, होइन कसैले यो गर भनेको पनि होइन। जुन त्यो दिन क्लिक भयो त्यही दिनदेखि मैले सुरु गरेँ।
ती आमैको वचन तपाईँको दिमागमा।
त्यही दिमागमा क्याच भयो, किनभने म त्यति बेला अब कतिको उमेरको थिएँ र 15-16 वर्षको थिएँ जम्मा जम्मी होइन। मैले 18 वर्षमा मेची महाकाली गरेको होइन, भन्नुको मतलब 15 र 16 वर्ष 2 वर्षमा 2009देखि मैले उल्टो चलाउनलाई सुरुवात गरेको, 2011मा त मैले मेची महाकाली पनि गरेको थिएँ।
जस्तै तपाईँले सडकमा उल्टो बाइक चलाउनुभन्दा अगाडि तपाईँलाई एकैचोटि राज्यले अथवा कानुनले अनुमति दिएन होला। तपाईँले आफ्नो कलालाई प्रदर्शनी गर्ने अथवा तपाईँलाई एक्सपोज गर्ने ठाउँ कहाँनिर भेट्नुभयो र तपाईँको त्यो जुन उल्टो बाइकको स्टन्टहरूको एक्सपोज कहाँबाट सुरु भयो?
अब पहिलो सुरुवाती चरणमा चाहिँ के हो भने मैले यसरी उल्टो बाइक चलाउँछु भन्यो भने त सबैले अब कराइहाल्थे। अनि म चाहिँ जुन बाइक कोठामा जाने बस्थेँ म कोठामा होइन, अलिक टाढा थियो, अनि त्यो ठेकदार दाईहरू उनीहरूको बाइक चाहिँ तैँ लिएर जा बिहान छिटै आइज भन्नुहुन्थ्यो होइन। अनि म के गर्थेँ भने बाइकमा चाहिँ त्यो अब 100 रुपियाँ 50 रुपियाँको तेल कति आउँछ होइन, बोतलमा लगाएर राखिरहने, किनभने भोलि त्यो बाइक चलेको थाहा पायो भने त उनीहरूले त कराउँछन् मलाई, घर जान यति किलोमिटर हुन्छ भनेको किलोमिटर पनि हेर्छ नि त मान्छेले। म चाहिँ के लागेको थिएँ भने त्यो किलोमिटर पनि तानिदिन्थेँ क्या म, तार खुस्काइदिन्थेँ, अनि रातभरि गएर सिक्थेँ।
तार खुस्काइदिनुहुन्थ्यो।
त्यो तेल नसकिन्जेल कति हुन्छ होइन, मैले कतिको तेल जम्मा गरेर राखेको छु त्यो तेल बराबरको सकाएर अनि मात्रै म फेरि ल्याएर बाइक ल्याएर बिहानै अनि आउनु पऱ्यो भनेर अगाडि नै फोन गरिसक्थेँ क्या। अनि त्यो हुँदाहुँदै त्यो क्रममा चाहिँ मैले के गरेँ भने स्थानीय जब सुरुमा हुन्छ नि, सुरुवाती चरणमा मैले जब सुरुवात गरेँ, मैले उल्टो बाइक अब चलाउन सक्ने भएँ, म अब रोडमा आउन सक्छु अथवा म कार्यक्रममा देखाउन सक्छु भनेर मलाई विश्वास जाग्न थालिसकेपछि मैले त्यहाँका स्थानीय सञ्चारकर्मीहरूलाई भने, न्युज पत्र पत्रिकामा पनि आउन थाल्यो होइन। अनि स्कुलका साना साना कार्यक्रमहरू, सरस्वती पूजा, हाट बजारमा जहाँ मान्छेको भिड हुन्छ, जम्मा हुन्छ, त्यहीँ गएर चलाउन थालेँ होइन। त्यो सँगसँगै मैले अनि के भने भने अब त्यता चलाउन थालेर अब सबैले चिन्न थालेँ। अनि मैले के सोचेँ भने अब के गर्ने होला होइन, फेरि प्लान बनाएँ। अनि मैले भने मिडियाहरूमा सबैतिर गरेँ म मेची महाकाली गर्छु भनेर भने। अब मेची महाकाली कस्तो छ, कति लाग्छ, कति दिन लाग्छ, कसरी जानुपर्छ, बाटो कस्तो छ, केही हेरिनँ। मैले यो सोचेँ जेसुकै आओस् चढाइदिन्छु होइन, अब मैले भनि नसकेँ होइन।
जस्तै तपाईँले अब जेसुकै आओस् चलाइदिन्छु भन्नुभयो, जस्तै अहिले पनि हामी गाउँघरतिर जाने हो भने युवा जोसमा बाइक अलिकति स्पिडमा कुद्छ, अलिकति ठुलो साउन्डले घ्वार्र गर्दा त छिमेकीहरूले अथवा बाटोमा रहेका मान्छेले मार्छस् कि क्या हो भनेर गाली गर्ने हुन्छन्।
हो,
तपाईँ त्यही परिवेशबाट आउनुभयो, तपाईँले उल्टो बाइक चलाउँदाखेरि बाहिर रहेका व्यक्तिहरूले तपाईँलाई गाली गर्ने अथवा हौसला दिने केही अनुभवहरू छन् कि छैनन् तपाईँसँग?
सुरु सुरुमा त अब मैले सिक्दै गर्दाखेरि पुलिसहरूले पक्रिने होइन, लग्ने, बाइकको चाबी खोजिदिने त्यस्तोहरू भयो।
हजुर
तर सुरुमा मैले चाहिँ अब त्यो गरिसकेपछि चाहिँ मैले के गरेँ भने जब म बजार हुँदै निस्किन थालेँ नि, अनि मैले जति उनीहरूको भ्रम थियो त्यसलाई चिर्दै गएँ क्या।
हजुर,
अनि मैले नाराहरू बनाएको थिएँ, शान्ति र संविधान युवाको अभियान, भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गरौँ, पर्यटकलाई आकर्षित गरौँ लगायतका नाराहरू मैले आफूले क्रिएट गरेको थिएँ त्यति बेला होइन। बाल क्लबमा काम गर्थेँ होइन। अनि त्यो सँगै मैले चाहिँ त्यही अभियानलाई साकार पार्न देशमा चाहिँ शान्ति र संविधानको लागि भनेर मैले उल्टोबाटै सुरुवात गरेँ। र मैले के म्यासेज दिएँ भने यदि हामीले सेन्सिटिभ भएर चलाउने हो भने, एकदम ध्यान दिएर चलाउनु भने हामीले जस्तोसुकै जोखिम तरिकाले चलाए पनि के त दुर्घटना चाहिँ हुँदैन भन्ने सन्देश पनि दिन सकिन्छ भनेर मैले त्यसलाई सकारात्मक तरिकाले बुझाउन कोसिस गरेँ।
होइन। त्यतिखेर स्थानीय व्यक्तिहरू वा सर्वसाधारणहरूले तपाईँप्रति गर्ने व्यवहार एउटा डरमर्दो थियो वा समर्थन गर्ने किसिमको पाउनुहुन्थ्यो सुरुवाती चरणमा?
सुरुवाती चरणमा चाहिँ के भयो भने कतिपय मान्छेले मैले यस्तो गर्छु भन्दाखेरि त कसैले पत्याउनु पनि भएन, बाइक लिएर हिँड्दाखेरि पनि पत्याउनु भयो भन्दाखेरि चाहिँ पत्याउनु भएन।
होइन, बाटोमा बाइक लिएर हिँड्दाखेरि
जब हिँड्दाखेरि पनि अब चाहिँ मर्ने भएछ होइन, काल खोजेको रहेछ, यो यसरी चल्ने मोटरसाइकल किन यसरी चलाएको होला होइन, यस्ता यस्ता प्रश्नहरू पनि धेरै आए। र बिस्तारो बिस्तारो जब मैले मेची महाकाली नगर्नुभन्दा अगाडिसम्म पनि खासै विश्वास गरिएन। जब मैले मेची महाकाली सफल भएँ त्यसपछि म इन्डिया टुरमा पनि गएँ होइन, र काठमाडौँ रिङ रोड परिक्रमा गरेँ होइन। काठमाडौँ रिङ रोड परिक्रमा गरेर जब म घर फर्किएर गएँ घर फर्केर गइसकेपछि चाहिँ सबैले सकिने रहेछ, सम्भव रहेछ।
जस्तै तपाईँले अघि भन्नुभयो मैले बाटोमा बाइक उल्टो चलाउँदाखेरि ट्राफिक प्रहरीले चाबी खोसिदिने पनि गरो, पर्मिट दिएन भन्नुभयो। कहिलेकाहीँ तपाईँलाई यस्तो लाग्दैन थियो कुनै ठाउँमा जिल्लाको प्रमुख जिल्ला अधिकारी अथवा ट्राफिक प्रहरीको हाकिम अथवा नेपाल प्रहरीको हाकिमहरू जहाँ गेस्ट भएर गएका हुन्छन् त्यस्तो कार्यक्रममा म देखाइन्छु भन्ने एउटा इगो भनौँ या एउटा स्वाभिमान भनौँ, त्यो तपाईँको मनमा आएर तपाईँले त्यो कार्य गर्नुभयो कि भएन?
त्यति बेला मलाई याद छ कुमार श्रेष्ठ भन्ने सिडिओ साहब हुनुहुन्थ्यो होइन।
हजुर
त्यहाँ 19वटा स्कुलको विद्यार्थीहरूको चाहिँ कार्यक्रम थियो, सम्मेलन थियो सायद होइन। त्यो सम्मेलनमा उहाँ आउनुभएको थियो अनि उहाँले त्यहाँ गएर चलाइसकेपछि मलाई एकदम यो साहसिक कार्य हो, यसरी हतपति मान्छेले गर्न सक्दैन भनेर उहाँले जब प्रोत्साहन गर्नुभयो त्यसपछि चाहिँ स्थानीय तवरबाट पनि त्यसपछि म सिडिओ साहब सरुवा भएर जानुभयो होइन। त्यसपछि वीरबहादुर राई भन्ने आउनुभएको थियो अनि उहाँले पनि सपोर्ट धेरै नै गर्नुभयो र यहाँ मन्त्रालय पठाउनु भयो मलाई र पर्यटन मन्त्रालय, गृह मन्त्रालय लगायतबाट चिठी आयो।
हजुर
सबै जिल्लामा उहाँले म यात्रा गर्ने ठाउँमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी लगायतले उहाँलाई सहयोग गर्ने भनेर चिठी लेखेको अहिले पनि मसँग चिठीहरू टन्नै छन्।
हजुर
प्रायः त्यो देशैभरिबाट मलाई ट्राफिक म जहाँ जहाँ गएँ प्रमाणित गरेको पनि छ होइन। यत्रो ठुलो भनौँ न लगभग 1000-1200 जति त मलाई प्रमाणित गरेको थिएँ।
हजुर
म जहाँ जहाँ पुगेँ नि उल्टो चलाउँदै चलाउँदै, अब स्कटिङ भएको थियो अगाडि पछाडि होइन।
हजुर
अनि त्यो भइसकेपछि चाहिँ मलाई कुमार सरले जब प्रमोसन गर्नुभयो त्यसपछि चाहिँ मलाई अगाडि सिडिओ साहबले त गरिसक्नु भएको छ, हामीले त अब त्यसो गर्न मिल्दैन, राम्रो भन्नुभएको छ भन्ने त्यो ठुलो माझ ठुलो एउटा जमातमा चाहिँ ठुलो म्यासेज गयो होइन।
हजुर
त्यसपछि सबै पत्र पत्रिका ठुलो ठुलो पत्रिकाहरूले पनि हेडलाइनहरू कभर गरिदिनु भयो होइन।
हजुर
यस्तो यस्तो के को लागि भन्दा भ्रष्टाचार मुक्त राष्ट्रको लागि राम्रो नाराहरू थिए मैले क्रिएट गरेका होइन। त्यही नारालाई साकार पार्न अब यस्तो गर्दैछ एउटा सानो युवाले, 18-19 वर्षको युवाले चाहिँ भनेर त्यो म्यासेज चाहिँ सबैतिर हुन्छ नि, हो बाहिर विदेशमा समेत पुग्यो होइन।
हजुर
त्यसले गर्दाखेरि यात्रा गर्ने क्रममा पनि मलाई के भने अब क्लबहरू होइन त्यस्तो मान्छेहरूले पनि एकदम साथ दिनुभयो, विभिन्न ठाउँबाट फोन गरेर भन्नुभयो होइन।
हजुर।
अनि मैले यात्रा गर्दाखेरि पनि हुन्छ नि त्यस्तो सुरुमा चाहिँ अलिकति त्यो भिडबाट निक्लिनलाई अलिकति सम्झाउनलाई मलाई गाह्रो भयो, तर सम्झाइसकेपछि मैले भनिसकेपछि आजसम्म पनि मलाई कहीँ गाह्रो भएको छैन जहाँ जाँदा पनि।
जस्तै एउटा गाउँ, हामी एउटा देहातबाट तपाईँ आउनुभएको छ, विकट पनि नभनौँ र उच्च विकसित पनि नभनौँ, त्यहाँका युवाहरू अधिकांशको मनस्थिति भनेको पहिलो मनस्थिति लोकसेवा र दोस्रो मनस्थिति लाहुरे वा विदेश भन्ने नै हुन्छ। तपाईँले बाइक चलाउँदै गर्दा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेख्नुपर्छ भनेर तपाईँलाई कसरी त्यो त्यतातिर आकर्षित हुनुभयो वा तपाईँलाई कसैले सुझाव दियो गिनिज बुकमा नाम लेखाउनको लागि?
होइन, म सुरुमा चाहिँ के भयो भने म जब यता त्यो मेची महाकाली गरेँ मलाई त्यो लेखाउने यताउता केही पनि थाहा थिएन होइन। पछि चाहिँ मलाई लन्डन बुक अफ वर्ल्ड रेकर्डले नेपालमै आएर सर्टिफिकेट दिनुभयो होइन, बाहिर लगेर पनि दिनुभयो।
हजुर
अरू ठुलो थुप्रै ठाउँमा मेरो अहिले पनि नाम दर्ज छ, हेर्न सक्नुहुन्छ होइन। उहाँहरूले आएर मलाई नेपालमै आएर सर्टिफिकेटहरू दिने त्यो गर्नुभयो होइन। मैले गरेको कार्यले, किनकि मसँग म जहाँ जति स्थान हिँडेँ, जति मैले किलोमिटर पार गरेँ त्यति बराबर जहाँ जहाँ ट्राफिकको स्टेसन छ त्यहाँ चाहिँ जो जोसँग सम्बन्धित छ भनेर पत्र दिनुभएको थियो।
हजुर
त्यो पत्रहरू हेरेर होइन, अनि कभर भएकोमा जहाँबाट जहाँ पुग्थेँ त्यो दिनमा चाहिँ फलाना अब मानव चित्र कुमार कार्की चाहिँ यो ठाउँदेखि यो ठाउँसम्म आइपुग्दैछन् भनेर सबै कुरा भइसकेपछि मसँग फुटेजहरू पनि थिए होइन। हामीसँग सानो क्यामेरा थियो, त्यसले खिचेका थियौँ हामीले होइन। त्यस्तो स्पेसल सबै टाइमिङ साइमिङ सबै गरेर गरेका थिएनौँ हामीले होइन।
हजुर।
त्यो सँगै उहाँहरूले त्यो सर्टिफिकेट दिइसकेपछि यहाँ आएर दिइसकेपछि चाहिँ के भयो भने सबैले अझै विश्वास गर्नुभयो होइन।
जस्तै गिनिज बुक अफ वर्ल्ड रेकर्डले तपाईँको नाम दर्ता गराउँदाखेरि उहाँबाट तपाईँलाई पत्र दिनुभयो, त्यसको लागि पहल तपाईँले आफैले गर्नुभएको थियो वा अरू कसैले तपाईँका भिडियो फुटेजहरू अथवा पत्रहरू उहाँहरूले कसले पठाइदिनु भयो तपाईँलाई एक्ज्याक्ट थाहा छैन?
अरूले मिडियाकर्मीहरूले पठाइदिनु भएको थियो होइन, थाहा छैन, पछि उहाँहरूले आफै कन्ट्याक्ट गर्नुभएको थियो मलाई।
गिनिज बुक अफ वर्ल्ड रेकर्डकै प्रतिनिधिहरूले तपाईँलाई कन्ट्याक्ट गरेर पत्र दिनुभयो।
हजुर,
अनि तपाईँको यही एउटा विधामा मात्रै विश्व कीर्तिमान हो कि अरू विधामा पनि छन्?
गिनिज बुकमा चाहिँ अर्को the most alternate hits tennis racket in 30 second भन्ने टाइटलमा चाहिँ अमेरिकन नागरिक जोन पेरीको थियो।
हजुर।
केही समय अगाडि मैले त्यो चाहिँ गरेको छु होइन।
कति सालमा त्यसलाई तोड्नुभयो?
त्यो 2020मै हो, भर्खरै हो, त्यसको सर्टिफिकेट आइपुगेकै छैन।
भर्खरै। त्यसमा कति त्यस कुन प्रक्रिया के थियो त्यसको र कस्तो किसिमको त्यो टेनिस खेलाडी अमेरिकन नागरिकले कसरी राख्नुभएको थियो र त्यसलाई तपाईँले कुन तरिकाले तोड्नुभयो त?
त्यसलाई उहाँले चाहिँ कस्तो गर्नुभएको थियो भने त्यसको एउटा नियम हुन्छ होइन, नियमभित्र बसेर गर्नुपर्ने हुन्छ। त्यो नियमअनुसार चाहिँ मैले के गरेको थिएँ भने गाइडलाइन अनुसार गाइडलाइनलाई फलो गरेर होइन, लङ टेनिसमा चाहिँ उहाँले खेलेको नियम एउटा टेनिसको नियम हुन्छ होइन, त्यसमा टेनिसकै जजहरू राख्नु पऱ्यो, रेफ्रीहरू राख्नु पऱ्यो होइन।
हजुर
त्यो मैले खेलेको सामानहरू क्वालिफाई छ कि छैन सबै कुराहरू हेरिसकेपछि चाहिँ मैले सुरुवात गरेको थिएँ। कार्यक्रम वर्ल्ड रेकर्ड फाउन्डेसनमै गरेको थिएँ मैले होइन, त्यो सबैजना आउनुभएको थियो र त्यो नियमअनुसार गरेर हामीले पठाएका छौँ।
हजुर
अब केही समय 90 दिन लाग्छ होइन, करिब अहिले कति अहिले 90 दिन भइसकेको छैन होला सायद पक्कै पनि होइन, तर 2020 को अन्तिमतिर गरेका थियौँ हामीले।
हजुर, 90 दिन पुगेको छैन, 3 महिना कट्नु पऱ्यो, हामी 3 महिना पुगिसकेको छ।
हजुर, त्यसको चाहिँ अहिले प्रक्रियामै छु र अरू पनि मैले 3-4वटा गाइडलाइन लिएर चाहिँ बसेको छु, तर अरूलाई सहयोग गरिरहेको छु मैले, किनभने यो गर्नलाई एकदमै गाह्रो हुन्छ होइन।
हामी त्यो विधामा अलिक पछि कुरा गर्छौँ।
एउटा
जस्तै एउटा प्रश्न उब्जिएको छ, मेरो मनमा मात्रै नभनौँ, यो आम सर्वसाधारणको मनमा उब्जिने विशेष गरी प्रश्नहरू हुन्। जस्तै विश्व कीर्तिमान चाहिँ नेपालीहरूले किन राख्छन् भन्दाखेरि विदेशको स्थायी बसोबासको भिसा लगाउनको लागि लाग्छन् भन्ने सर्वसाधारणको जनजिब्रोमा रहेको यो चलन चल्तीको शब्द भनौँ वा आरोप भनौँ। र अधिकांश जसले विश्व कीर्तिमान राख्नुभएको छ उहाँहरू चाहिँ विदेशमै पलायन हुनुभएको छ, तर तपाईँ चाहिँ विदेशको भिसा अहिलेसम्म लिनुभएको छैन होला सायद स्थायी बसोबासको लागि।
हो छैन, लिएको छैन।
तपाईँको ती योजना छ कि छैन विदेश बस्ने?
मैले चाहिँ अब विश्व कीर्तिमानी सङ्ग्रहालय नेपालमै बनाउने, नेपालमै केही गर्छु भनेर बसेको हो। सायद म पनि पैसा कमाउँ, मोज मस्ती गरौँ भन्ने सोच भएको भए म पनि जान्थेँ होइन, तर मैले नेपालकै माटोमा केही गर्छु भनेर म पहिला इन्डिया पनि धेरै पसेर म त्यहाँ पढेर आएको होइन। र मलाई के छ भने नेपालमा अझै केही गरौँ होइन। अब मैले चाहिँ रेकर्ड राख्नेहरूकै रेकर्ड एउटा अनुसन्धानमूलक तरिकाले, खोजमूलक तरिकाले मानौँ सबैले अध्ययन गर्न, खोज गर्न अथवा चाहिँ भोलि टुर कहीँ जाँदा पनि एउटा अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्यको रूपमा स्थापना गराउनका लागि मैले एउटा चाहिँ पाइलट प्रोजेक्ट तयार गरेको छु होइन। त्यो भएकोले गर्दा यसलाई सफल बनाउनका लागि म घुम्न अथवा कुनै ठाउँमा जाउँला, तर म खासै म बस्ने गरी चाहिँ म जाँदिनँ, बरु खोटाङमा गएर हलो जोत्छु होइन, तर मलाई चाहिँ त्यो त्यसरी जाउँ वहाँ गएर बसौँ भन्ने चाहिँ मलाई लाग्दैन।
जस्तै तपाईँको यो तपाईँले जुन भन्नुभयो कीर्तिमानीकै माध्यमबाट म आफ्नै मुलुकलाई चिनाउँछु भन्नुभयो, जस्तै अहिलेसम्म विश्व समुदायमा नेपाललाई चिनिने दुईटा आधार भनेको एउटा सगरमाथा र एउटा गौतम बुद्ध, यहाँभन्दा अरू आधारबाट नेपाललाई चिनिन निकै मुस्किल छ।
हो,
तपाईँ एउटा कीर्तिमानी युवा सङ्घ नेपालको अध्यक्ष पनि भएको हैसियतले यो भन्नुहोस् कि नेपाललाई कीर्तिमानीहरूको देश भनेर चिनाउन कतिको सम्भव छ?
सम्भव छ। मैले त्यही भएर मैले लामो समयदेखि चाहिँ मैले के भनेको छु भने सरकारका व्यक्तित्वहरूलाई पनि मैले झकझकाइरहेको छु, नेपालमा कीर्तिमानी आयोग बन्नु पर्यो होइन, कति छन् अथवा सरकारले नै लिनुहुन्छ भने ठिक छ होइन, अथवा हामी व्यक्तिले नि अब युवाहरूले पनि गर्नुपर्छ भने हामी तयार छौँ होइन। योभन्दा अगाडि पनि हामीले कीर्तिमानी महोत्सव लगाएर नेपालका सबै राष्ट्रिय कलाकारहरू लगाएर हस्ताक्षर अभियान सञ्चालन गरेका थियौँ होइन। र अझै पनि हाम्रो आवाजहरू चाहिँ जहाँ पुग्नुपर्ने हो, जसले हेर्नुपर्ने हो, जसले सुन्नुपर्ने हो, सायद सुन्नुभएको छैन कि जस्तो पनि लाग्छ होइन। तर पनि हामीले हाम्रो आवाजहरूलाई सुनिएन, हाम्रो आवाजहरू चाहिँ रोकियो भनेर हामी चाहिँ हराएका छैनौँ, बिलाएका छैनौँ, तर पनि हामी लागिरहेछौँ निरन्तर होइन। अब ढिलो जाँदाखेरि, ढिलो हिँड्दाखेरि ढिलै पुगिन्छ, तर ठाउँमा चाहिँ पुगिन्छ भन्ने चाहिँ छ होइन।
जस्तै हाम्रो पूर्वीय दर्शनमा, पूर्वीय दर्शनको एउटा ग्रन्थ गीतामा एउटा श्लोक छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन।
हो,
कर्म गर्ने हो, त्यसको अपेक्षा के हुन्छ त्यसमा वास्ता। तपाईँहरूको अहिलेको अभियान पनि राज्यले सुनोस् वा नसुनोस् आफ्नो कर्मलाई इमान्दारितापूर्वक
त्यही नै हो, हाम्रो निरन्तर छ। हामी इमान्दारता साथ छौँ। हामीले कसैलाई अब उ गर्ने भन्दा पनि हामी आफ्नै, हामी काहीँ काम गर्छौँ, काम गरेर हाम्रो समय बचेको समय अथवा हामीले चाहिँ खर्चिने समय भनेको यसकै लागि खर्चिरहेका छौँ होइन। त्यो भएकोले गर्दा भोलिको दिनमा हामीले सम्भव छ गर्न सक्छौँ भनेर हामी निरन्तर अभियानमै छौँ। हामीले अहिले वर्ल्ड रेकर्ड फाउन्डेसन, कीर्तिमानी युवा सङ्घ लगायतले हामीले निरन्तर आवाजलाई उठाइरहेछौँ। हामीले विश्वका विभिन्न मुलुकहरूसँग पनि सहकार्य गरिरहेछौँ। उहाँहरूको चाहिँ प्रतिक्रिया भनौँ न एकदम सकारात्मक छ। हामीले विश्व कीर्तिमानी सङ्ग्रहालयकै केही प्रोजेक्टहरू बाहिर पनि हामीले पेस गरेका छौँ होइन, जुन चाहिँ नेपालका राष्ट्रिय अतिथि कक्षमा नेपालीहरूको मात्रै, नेपालका रेकर्ड राख्ने मान्छेहरू कति मरेका छन्, उनीहरूको मूर्ति त्यही आकारको बनाउने, उनीहरूका सर्टिफिकेटहरू ल्याएर त्यहीँ राख्ने होइन। अनि हिमालका रेकर्ड कस्ता छन्, कति सालमा राखेको थिए, कसले राखेको थिए, कसरी रेकर्डको सुरुवात भयो भन्ने सहितको त्यहाँ चाहिँ गर्ने र विश्वको सबभन्दा अग्लो खुकुरीको गेट पनि बनाइदिने त्यहाँ भनेर हामीले एउटा यस्तो डिजाइन गरेका छौँ, जुन डिजाइनले त्यो जुन हामी जुन सङ्ग्रहालय बनाउँछौँ त्यहाँमाथि हाम्रो हेलिकप्टर पनि बस्न सक्ने हामीले त्यो सुविधा सम्पन्न हेलिप्याड सहितको त्यहीँनिर सङ्ग्रहालयमाथि नै हामीले त्यो तयारी गरेका छौँ।
हेलिप्याड सहितको।
यो कारणले गर्दा
जस्तै अलिकति फरक प्रसङ्गमा जाउँ, जब राज्यहरू निरीह हुन्छन् तब नागरिकले आफ्नो दायित्वहरू निर्वाह गर्नुपर्छ। नेपाल सरकारले विगतदेखि अहिलेसम्म कीर्तिमानीहरूको जो विश्व कीर्तिमान राखेर नेपाललाई विश्व समुदायमा चिनाउन लागि परिरहनु भएको छ, उहाँहरूको लागि केही नगरेको कारणले तपाईँहरूले कीर्तिमानी सङ्घ युवा सङ्घ नेपालको स्थापना गर्नुभएको हो?
यो सँगै हाम्रो चाहिँ के भने हामीले आधिकारिक एउटा छाता सङ्गठनको रूपमा यसलाई स्थापना गरौँ होइन, आफ्ना आवाजहरू बोल्नलाई अथवा चाहिँ लिनलाई आधिकारिक निकाय पनि चाहियो। व्यक्ति बोल्नुभन्दा अर्गनाइजेसन बोल्नुमा ठुलो रहन्छ होइन। त्यसमा एकबद्ध हौँ, गोलबद्ध हौँ, होइन, सबैका हितलाई त्यहाँनिर राखेर सबैलाई हुन्छ नि, रेकर्ड राख्न नसक्नेहरूलाई पनि कसरी उहाँहरूले राख्न सक्नुहुन्छ होइन, अब कसरी चाहिँ गर्न सक्नुहुन्छ, एउटा सहयोगीको भूमिका पनि निर्वाह गरौँ होइन। हामीले निस्वार्थ रूपमा हामीले आफ्नै पैसा खर्च गरेर पनि कतिजनाको रेकर्ड राखेको छौँ होइन। त्यो तरिकाले चाहिँ हामी गइरहेछौँ, किनभने उहाँहरूलाई नै एकत्रित गर्ने होइन, अब एकै ठाउँमा राख्ने, अब कुनै बेला परेको बेलामा परिआएको खण्डमा होइन, अब किर्तिमानी आन्दोलन पनि गर्न सक्छौँ हामी।
हजुर। जस्तै तपाईँ विश्व किर्तिमानी युवा सङ्घ नेपालको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँले भन्नुभयो जस्तै हामीले हाम्रै खर्चमा पनि धेरैको कीर्तिमानहरू कायम गरिदिएका छौँ। एकजना व्यक्तिले आफ्नो कीर्तिमान कायम गर्नलाई औसतमा कति खर्च होला नेपालको कन्टेस्टमा?
अब त्यसका धेरै प्रक्रियाहरू छन्, एउटा फास्ट ट्र्याक भन्ने छ, एउटा नर्मल ट्र्याक भन्ने छ होइन, एउटा वेट गर्ने हुन्छ, एउटा म छिटै 2 दिन 3 दिनभित्रै सर्टिफिकेट लिन्छु भन्ने त्यही अनुसारको सुविधा छ त्यहाँ होइन।
हजुर।
तपाईँहरूले साइडमै पनि गएर हेर्न सकिहाल्नुहुन्छ, मैले यहाँ भनिरहनु भन्दा पनि होइन। तर अब कार्यक्रम कहाँ गर्ने, कसरी गर्ने, कस्तो गर्ने होइन, कला कस्तो खालको, अब कसैले भन्छ अब म 14 दिनसम्म चाहिँ भाषण गरेर राख्छु भन्यो भने त्यसको खर्च कति आउँछ, करोडभन्दा माथि नाग्छ होइन। लाइभ गर्नु पऱ्यो, त्यही अनुसारले चाहिँ अब सेड्युलहरू भर्दै लानु पऱ्यो होइन। तर सामान्य तरिकाले भन्ने हो भने नर्मल तरिकाले गर्दाखेरि धेरै खर्च हुँदैन, थोरै खर्चमा पनि गर्न सकिन्छ। किनभने जस्तै क्यामेराम्यान कस्तो युज गर्ने, फोटोग्राफरहरू कस्तो युज गर्ने होइन, आफैसँग दक्षता छ भने त ती कुराहरू लागेन, तर दक्षता छैन भने त हायर त गर्नु पऱ्यो मान्छे।
हजुर। जस्तै सर्टिफिकेट लिनको लागि अन्य प्राविधिक पाटोहरूलाई छोडिदिउँ, प्राविधिक पाटोहरू जस्तै अब कुनैको लामो समय होला, जस्तै रवि लामिछानेले लङ्गेस्ट टेलिभिजन सो चलाएर राख्नुभयो होइन, उहाँहरूको प्रक्रियाहरू अलग होला।
हजुर हो,
तर जुन कीर्तिमान राख्न चाहने व्यक्तिले गिनिज बुक अफ वर्ल्ड रेकर्डको कार्यालयमा बुझाउनु पर्ने दस्तुर चाहिँ कति हो?
दस्तुर त यस्तो बुझाउनु पर्दैन, ब्रेक गर्ने हो भने पर्दैन, न्यू टाइटल भन्ने त अब थोरै नै छ, $5 तिर्दा हुन्छ होइन।
हजुर। हजुर।
तर $5 तिर्नलाई नेपालबाट पैसा पठाउनु साह्रै झन्झट छ। अब कोही तिर्दिने मान्छे भयो भने उता ठिकै छ, यताबाट पठाउनु पऱ्यो भने चाहिँ फेरि 4-5 हजारै नेपाली खर्च हुन्छ।
जस्तै इन्टरनेसनल पेमेन्ट सिस्टम अहिलेसम्म नेपाली ब्याङ्कहरूले राखेका थिएनन्, हालसालै भर्खर एक दुई दिन भयो वार्षिक $500सम्म चाहिँ इन्टरनेसनल पेमेन्ट गर्न सकिने भनेर नेपाल राष्ट्र ब्याङ्कले सुरु गरेको छ, त्यसले पनि अलिकति सजिलो भयो त्यसो भए।
हजुर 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 हजुर, हामीले एप्सहरू बनाइरहेका छौँ होइन, एप्सहरू छ हाम्रो, हामीले आइपिएस पनि लिइरहेछौँ होइन।
हजुर। हजुर।
त्यो भएकोले गर्दा अबका दिनमा चाहिँ सहज होला भन्ने लागेको छ हामीलाई।
जस्तै अहिलेसम्म नेपालको तर्फबाट जतिले विश्व कीर्तिमान राख्नुभयो उहाँहरूलाई कीर्तिमान राख्नको लागि राज्यबाट त्यस्तो केही सहयोग भएको छ कि छैन?
अब राज्यले त खासै त्यस्तो चाहिँ यस्तो कार्यक्रम गर्ने एक्स्ट्रा अर्डिनेरी अथवा कुनै भनेर रातो किताबमा बजेट निकालेर त्यस्तो त कुनै छैन होइन। अब आउँदा दिनहरूमा अब कति अब सरकारले नगरेको पनि भन्न मिल्दैन, अथवा यो क्षेत्रलाई बुझाउन पनि नसकेको हुनसक्छ होइन। बुझाउनेहरूले त कमसेकम लिएर गइदिनु पऱ्यो, कार्यक्रम ल्याइदिनु पऱ्यो होइन। अझ बजेट भाषणमै गएर चाहिँ एउटा ऊ राखिदियो भने रेकर्ड राख्ने त्यस्ता चाहिँ क्षमतावान व्यक्तित्वहरू होइन, जसले चाहिँ विश्व किर्तिमानी कायम गर्न सक्छु है, अथवा उसँग त्यो किसिमको चाहिँ ट्यालेन्ट छ भने रिसर्च गरेर अध्ययन गरेर होइन, अब त्यो अनुसारले बजेट छुट्याएर गऱ्यो चाहिँ हुन्छ। तर अहिलेसम्म चाहिँ त्यस्तो छैन।
त्यस्तो छ। जस्तै एउटा हाम्रो नेपाली समाजको एउटा तितो यथार्थ के छ भने जो व्यक्ति प्रतिभा छ अथवा कीर्तिमानी क्षेत्रमा मात्रै नभनौँ, खेल क्षेत्रमा होस् या अन्य क्षेत्रमा, उनले आफ्नो योगदान राज्यलाई दिन्छ, तर बिहान बेलुका केले छाक टारौँ, परिवारको लालाबालालाई के गरी पालौँ भन्ने पनि एउटा विडम्बना उहाँहरूलाई छ।
हो हो,
त्यो समस्याले उहाँहरूलाई गाँजिरहेको छ। कीर्तिमानले मात्रै खान त पुग्दैन होला नि त, अथवा कीर्तिमान कायम गरिसकेपछि नामभन्दा बाहेक दाम पनि केही हुन्छ कि हुन्न?
त्यही अघि तपाईँले अघि जोड्नुभएकै प्रश्नतिर म एकपल्ट फेरि फर्केँ।
हजुर।
विदेशमा किन जान्छन्, किन प्लान हुन्छन् होइन, आरोप अथवा चाहिँ यसलाई आरोप भनौँ अथवा के भनौँ भन्नुभएको थियो नि, उहाँहरू अब त्यही भएर त जानुभएको नि होइन।
हजुर।
अब त्यो राखिसकेपछि यसो लिङ्क हुन्छ, यता मान्छेहरूले स्पोन्सर गरिदिन्छ, के गर्छ, त्यो भएर जाने हो होइन। अथवा चाहिँ रेकर्ड राखिस् तैँले यहाँ आइज र बस त उहाँले त भन्दैन, उहाँ गएर भन्दैन। उहाँहरू पनि कुनै लिङ्क अथवा माध्यम यताउता गरेर न बस्ने हो त्यहाँनिर।
व्यापारीहरूको पोलिसी हो त्यो पनि।
अब एउटा व्यापारिक पोलिसी पनि हुन्छ, उहाँ गएर अब कुनै राम्रो ब्रान्ड छ अथवा राम्रो स्कोपवाला रेकर्ड छ भने त अब विदेशमा पनि त्यो किसिमको ट्रेनिङ गराउन सक्ने अथवा चाहिँ स्कोपवाला रेकर्ड हो भनेदेखि उहाँहरूले स्पोन्सर आफै बोलाएर लानुहुन्छ क्या, त्यो हो होइन। अब नेपालमा अब खासै त्यस्तो किसिमको वातावरण नभएर पनि हो होइन, अथवा चाहिँ वातावरण भएन भनेर पनि भएन, आफूले क्रिएट पनि गर्न सक्नु पऱ्यो नि त होइन।
जस्तै आफूले वातावरण क्रिएट गर्ने भन्ने बेलामा एउटा प्रश्न, तपाईँ खोटाङमा जन्मिनु भएको, खोटाङकै अर्को एकजना पार्कर खेलाडी दिनेश सुनार हुनुहुन्छ, उहाँको दुःख थोरै कहारी लाग्दो छैन कि वर्ल्ड रेकर्डमा नाम आउनुभन्दा अगाडि?
हो,
उहाँलाई पनि राज्यले केही पनि गरेन, उहाँले धेरै हन्डरहरू खानुभयो।
हो हो
त्यस्ता अथाह सम्भावना बोकेका युवा शक्तिहरू हाम्रो देशका हरेक पहाड पर्वत तराई खोला नालामा रहनुहुन्छ, तर उहाँहरूलाई त्यहाँसम्म पुग्ने बाटोहरू थाहा छैन, राज्यले वास्ता गर्दैन।
हो।
अनि उहाँहरूलाई कसरी अगाडि लिएर आउने, त्यो उहाँहरूलाई कसरी गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रक्रियासम्म लिएर जाने, यसमा किर्तिमानी युवा सङ्घ नेपालको भूमिका कस्तो रहन्छ?
हाम्रो चाहिँ अहिले हामीले कीर्तिमान युवा सङ्घले हामीले चाहिँ त्यस्तो गर्नु पऱ्यो भने कन्सल्ट्यान्टको रूपमा होइन, अब हामीसँग हामी आफै पनि त्यो काम गर्न सक्ने दक्षता हासिल गरेका छौँ होइन। उहाँहरूले अब त्यस्तो कला ट्यालेन्ट खुबी भएको मान्छे हुनुहुन्छ भने आउनुभयो भने हामीले सकेको आर्थिक नैतिक भौतिक हामी के गर्न सक्छौँ होइन, हाम्रो तर्फबाट सधैँ सहयोग रहन्छ। अब हामीले राखेका रेकर्ड होल्डरहरूलाई पनि यहाँहरूले सोद्धा भइहाल्छ होइन, हामीले उहाँहरूलाई कसरी गरेका छौँ। अब हामीले कति स्पोन्सर खोजेर हुन्छ कि अथवा उहाँसँग कला खुबी साँच्चीकै छ भने हामी जसरी पनि राखिदिन्छौँ।
जस्तै स्पोन्सरहरू उहाँको स्पोन्सर खोजिदिने कुरा गर्नुभयो, एउटा तपाईँ आफै पनि एउटा मध्यमवर्गीय परिवारबाट आउनुभएको हो, तपाईँले यो क्षेत्रमा लागिसके पछाडि आफ्नो दैनिक जीवनयापन गर्नको लागि वा भनौँ आफ्नो भविष्य सुरक्षित गर्नको लागि त्यस्तो स्पोन्सरहरू कोही भेट्नु भएको छ कि छैन तपाईँको व्यक्तिगत सम्बन्धमा चाहिँ?
हजुर। मेरो लागि त आइएमई ग्रुपले पनि मलाई गरेको छ होइन, म आइएमई ग्रुपमा आबद्ध छु अहिले पनि, र आइएमई ग्रुपले आफ्ना उत्पादनहरू प्रोडक्टहरू मलाई दिनुहुन्छ होइन, मेरो बाइकसँग सम्बन्धित मलाई बाइक दिनुहुन्छ, अन्य अब यसो तेल हाल्ने खर्च होइन त्यो दिनुहुन्छ।
हजुर हजुर।
र अन्य पनि केही कम्पनीहरूले मलाई धेरैले भन्नुहुन्छ, मलाई बाइकसँगको कम्पनीहरू थुप्रै विदेशबाट नेपालमा आएका नयाँ नयाँ कम्पनीहरूले पनि अफर गरिरहेको हुनुहुन्छ होइन। तर म
जस्तै अमेरिकन एउटा बाइक कम्पनीले पनि तपाईँलाई एउटा बाइक उपहार स्वरूप दियो के अरे, कति सालमा दियो, कुन बाइक दियो?
हो दिएको हजुर 2018मा दिएको थियो आइएमई ग्रुपले युनाइटेड मोटरको अमेरिकन बाइक हो, त्यो चाहिँ 250 cc bike DSR 250 भन्ने डट बाइक दिएको थियो होइन।
हजुर हजुर।
त्यसलाई नै मैले लामो समयसम्म उल्टो बाइक चलाएर कार्यक्रमहरूमा देखाएँ। हुन त धेरै ठुलो थियो बाइक होइन, अनि धेरै मान्छे सक्नुहुन्न सक्नुहुन्न भन्नुहुन्थ्यो, अनि मलाई चाहिँ त्यो म दुईजना राखेर पनि चलाउँथेँ क्या त्यसमा, अनि सबैजना अनि अहिले पनि मलाई त्यो देखेर कम्पनीहरूले खोज्ने भनेको एउटा चाहिँ माइलेज होइन, अथवा चाहिँ यो मान्छेलाई यो दिँदाखेरि के हुन्छ भन्ने कुरा हुन्छ होइन।
उल्टोपट्टिबाट। हजुर
अब जस्तै उहाँहरूले पनि कम्पनीले लगानी गर्ने भनेको जस्तै अब रेकर्ड अरू रेकर्डहरू राख्नलाई मैले जस्तै अब धेरै हाइटमा गएर उल्टो बाइक चलाएर पनि रेकर्ड राख्ने प्रक्रियामा छु, मैले त्यो गाइडलाइनको लागि एप्लाई गरिरहेको छु होइन।
हजुर हजुर।
अब मैले त्यो गरेँ भने कम्पनीहरूले लगानी गर्छ, तर कम्पनीले त्यहाँबाट के पाउँछ भने उसको प्रोडक्ट वर्ल्ड वाइड हुन्छ नि त होइन।
वर्ल्ड वाइड हुन्छ। त्यहाँमाथि अब जस्तै तपाईँले उच्च क्षेत्रमा गएर बाइक चलाइदिनु भने त्यसको इन्जिनले त्यति माथिसम्म पनि त काम गर्छ भन्ने प्रचार उसको पनि विज्ञापन व्यापार भयो नि त, त्यसैको आधारमा स्पोन्सर गर्ने हो।
हजुर काम गर्छ हो, त्यही त्यस्तो नै हुन्छ। अब माया लाएर होइन, कला हेरेर क्षमता हेरेरै हो।
कसैको माया लागेर त कम्पनीले स्पोन्सर गर्दैन, कला र क्षमतालाई प्रयोग गरेर उसको प्रोडक्टलाई चाहिँ बिकाउने गरी उसले स्पोन्सर गर्ने हो।
अब त्यो कतिको सक्सेस छ भन्ने कुरा पनि कतिपय कुराहरू ट्रायल गर्नुपर्ने हुन्छ।
हजुर
मलाई विभिन्न कम्पनीहरूले अब बाहिर हुने रेसिङहरूमा उहरूमा पनि भन्नुहुन्छ कहिलेकाहीँ होइन। केही समय पहिला अगाडि पनि रक बागर नेपाल आउनुभएको थियो, वर्ल्ड च्याम्पियनसिप जितेको बाइकमा होइन।
हजुर
अनि उहाँसँग मेरो कुरा भएको थियो, उहाँसँग मेरो कन्ट्याक्ट पनि भएको थियो, अनि उहाँले मलाई बोलाएर म काठमाडौँ आएको थिएँ होइन। त्यति बेला चाहिँ उहाँले के भन्नुभएको थियो भने तपाईँ जतिको मान्छेले हामी जत्तिकै होइन यो के अरे गर्न सक्नुहुन्छ, तपाईँ पनि तपाईँमा क्षमता कम छैन, म त उल्टो चलाउन सक्दिनँ होइन, मलाई यस्तो धेरै गाह्रो लाग्छ, तपाईँले यत्रो टाढा पनि चलाउनु भएको रहेछ होइन, तपाईँलाई त सजिलै सक्नुहुन्छ, आउँ गर्नुहुन्छ। अनि न्युजिल्यान्डबाट आउनुभएको थियो क्या।
हजुर।
अनि त्यति बेला मलाई के लागेको थियो भने उहाँहरूको त बाइकको ग्यारेज ग्यारेज हुन्छ, हामी त किन्न सक्दैनौँ त्यसरी होइन, एउटै बाइकको लागि पनि हामीले कति धेरै मेहनत गरेर किन्नुपर्ने हुन्छ होइन। हुन त कम्पनीले दिन्छ, तर विदेशमा गइसकेपछि त्यही अनुसारको हामीले आफ्नो स्ट्यान्डर्ड मेन्टेन्स गर्न सक्दैनौँ।
हो,
त्यो भएकोले हामी विदेशी कम्पिटिटरहरूसँग कम्पिटिसन गर्न हामीलाई गाह्रो हुन्छ होइन। त्यो भएर पनि अब प्रोडक्टले त दिन्छ, यहाँ दिएर अब के गर्नु होइन, जहाँ हुनुपर्ने हो त्यहाँ नभएपछि होइन
त्यहाँ गलत ठाउँमा परेको सामान के काम।
के काम, कामै छैन।
जस्तै अलिकति फरक प्रसङ्गमा जाउँ, तपाईँ आफै अहिले गिनिज बुक अफ वर्ल्ड रेकर्डको नेपाल प्रतिनिधि पनि हुनुहुन्छ।
गिनिसको चाहिँ होइन म होइन, अर्को champions book of world record भन्ने छ, लगभग रेकर्ड राख्ने अर्गनाइजेसन 10वटा छ, त्यसमा 2-3वटामा म आबद्ध छु।
हजुर, च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्डको। हजुर। जस्तै अब तपाईँले उहाँ गएर पनि ट्रेनिङ लिएर आउनुभयो।
हजुर, त्यसको कन्सल्टेन्टको रूपमा काम गर्नको लागि चाहिँ ट्रेनिङ लिएर आएको।
अब जस्तै पहिले पहिले कीर्तिमान राख्ने बेलामा गिनिज बुक अफ वर्ल्ड रेकर्डले आफ्ना प्रतिनिधिहरू नै कार्यक्रम स्थलमा पठाउँथ्यो, त्यो अब समस्या रहेन।
हजुर हजुर,
त्यसो भए कीर्तिमान राख्ने व्यक्तिहरूले जो प्रतिनिधिहरूलाई ल्याउने खर्च, खुवाउने बसाउने सबै खर्च जोगिने भयो भनेर गर्व गर्ने ठाउँ छ।
रहँदैन अब। अहिले सजिलो कुरा चाहिँ के छ भने सहज वेहरू दिएको छ होइन।
हजुर
अब मानौँ तपाईँले नै तपाईँलाई आइडिया छ, जान्नुहुन्छ, तपाईँसँग त्योसँग विज्ञ हुनुहुन्छ अथवा तपाईँले सिक्नुभएको छ भने तपाईँ आफैले पनि राख्न सक्नुहुन्छ, कसैको सहयोग चाहिँदैन होइन।
कोही कसैको सहयोग चाहिँदैन। हजुर
तर अब जस्तै के के राख्ने हुन् होइन, विटनेस कसरी राख्ने, कभर लेटर कसरी लेख्ने, टाइम किपर कसरी बनाउने, ती कुराहरू टेक्निकल कुराहरूमा हामी फेलियर हुन्छौँ। त्यो भएकोले गर्दा एक्सपर्टसँगै गर्दाखेरि राम्रो हो त्यो चाहिँ होइन, हुन चाहिँ।
हजुर।
तर मानौँ तपाईँसँग दक्षता छ, त्यो सम्बन्धी ज्ञान छ, इङ्ग्लिस मजाले पढ्न जान्नुहुन्छ भने आफैले पनि गर्न सक्नुहुन्छ कि त्यसमा।
जस्तै किर्तिमानी युवा सङ्घ नेपालको चाहिँ तपाईँ अलिकति हामी प्रश्न पनि भयौँ यो बिचमा कुरा गर्दाखेरि, तर तपाईँ आबद्ध अर्को संस्था जसको पनि तपाईँ अध्यक्ष हुनुहुन्छ, वर्ल्ड रेकर्ड फाउन्डेसन, यो कस्तो संस्था हो र यसले नेपालमा कसरी काम गर्छ?
हजुर, त्यही हो, हामीले पहिलो चरणमा त हामीले सङ्ग्रहालयकैलाई फोकस गरिरहेछौँ।
हजुर
हाम्रो वर्ल्ड रेकर्ड फाउन्डेसन युके पनि, उहाँ युकेमा पनि हाम्रो दर्ता गरिरहेछौँ होइन। दर्ता हाम्रो कागजपत्र अब केही दिनमा आइपुग्छ होला सायद होइन। हामीले अनि वर्ल्ड वाइडमै यसलाई चाहिँ एउटा प्लेटफर्मको रूपमा स्थापना गराउने अनि नेपालबाटै सर्टिफिकेटहरू पनि हस्तान्तरण ह्यान्डओभर गर्ने, विदेशी कम्पनीको लिनु परेन, हामी नेपालबाटै पनि त्यत्तिको हामीसँग योग्यता छ, क्षमता छ, हामी रिसर्च खोज अध्ययन गर्न सक्छौँ, इन्टरनेसनल इथिक्स र नर्म्समा बसेर हामी पनि काम गर्न सक्छौँ भनेर हामीले गिनिज बुक जस्तै नै एउटा कम्पनीको रूपमा यसलाई स्थापना गरेका हौँ।
हजुर। भनेपछि गिनिज बुक अफ वर्ल्ड रेकर्डको समानान्तर वा कम्पिटिसनमा आएको अथवा प्रतिस्पर्धी संस्थाको रूपमा गिनिज वर्ल्ड रेकर्ड अफ फाउन्डेसनलाई लिन सकिन्छ।
हजुर, हामीले यो आधिकारिक रूपमा नेपाल सरकारसँग पनि हामीले लिएका छौँ। यसमा अझै हामीले अरू अरू कुराहरू पनि थुप्रै थपेका छौँ। जस्तै विश्व किर्तिमानी कायम गरेको छ भने उसलाई मानार्थ विद्यावारिधि दिनका लागि वो विश्वका युनिभर्सिटीहरूसँग चाहिँ समन्वय गर्ने होइन। कुनै पनि विषयमा दक्षता हासिल गरेको छ भने उसको त्यो एउटा थेसिस जस्तै हो नि त होइन। त्यसलाई चाहिँ हामीले थुप्रै कुराहरू अटाएको छ यसमा।
जस्तै भनौँ न, गिनिज बुक अफ वर्ल्ड रेकर्डलाई वर्ल्ड वाइड मान्यता छ, जसले पनि केमा कीर्तिमान गरेर गिनिज बुकमा नाम लेखाइस् अथवा लेखेँ भनेर गर्व हुन्छन्।
हो हो हो
भोलि त्यस्तै गरी वर्ल्ड रेकर्ड फाउन्डेसनमा पनि मेरो नाम दर्ता छ भनेर गिनिज बुकलाई पछि पार्ने गरी आउने अवस्था आउँछ त?
हो। अब भोलिको दिनमा अब
यसले वर्ल्ड वाइड मान्यता पाउँछ पाउँदैन?
हामी वर्ल्ड वाइड नै मान्यताको लागि अहिले सबै देशमा हामीले दर्ताको लागि प्रक्रिया युकेमा बल्ल बल्ल भयो होइन।
हजुर।
धेरै कानुनी अब हामी सकेसम्म गिनिज बुकको जति नै अब कम्पिटिसनमा नभनौँ होइन, तर हामी पनि गर्दै जान्छौँ।
जम्मा कतिवटा देशमा दर्ता गर्ने योजना रहेको छ?
बाँकी भोलिको दिनमा के थाहा गिनिज बुकभन्दा माथि पनि पुग्न सक्छौँ होइन।
हजुर,
हामी त्यो हिम्मतले त्यो साहसले हामी काम गरिरहेछौँ होइन। अब हामी निरन्तरता गऱ्यौँ, हामीले यसमै लगनशीलताका साथ काम गऱ्यौँ भने नपुर्याउन सक्ने भन्ने होइन। हिजो पनि गिनिज बुक पनि कोही एकजना मान्छेले खोलेको हो होइन।
एकदमै।
त्यसमा हामी पनि टिमले काम गरिरहेछौँ, हामीले एक्सपर्टहरू हामी त्यही अनुसारले अगाडि बढाइरहेछौँ भनेपछि हामी भोलि कसैसँग कम्पिटिसन गर्ने उ गर्ने भन्दा पनि हामीले एउटा प्लेटफर्म स्थापना गरेको होइन। कसैको रिसले कसैको चाहिँ उसले रहरले होइन, तर हामीले पनि यस्तै अनुसारको यही अनुसारको काम चाहिँ गर्न सक्छौँ है, हामीसँग पनि त्यत्तिको दक्षता चाहिँ छ भन्न खोजेको मात्रै हो। तर हामीले कसैसँग योसँग कम्पिटिसनै गर्न, त्यसलाई चाहिँ जित्नलाई कसैलाई हराउनलाई गरेको चाहिँ होइन।
जस्तै कीर्तिमानी क्षेत्रमा जसले विश्व कीर्तिमान कायम गरेर नेपालको नामलाई विश्व समुदायमा चिराउनु भएको छ, उहाँहरूलाई राज्यले कस्तो व्यवहार गरिदियोस् भन्ने तपाईँको अपेक्षा छ?
पहिलो अपेक्षा त सरकारले एउटा आयोग गठन गरिदियो हुन्थ्यो, कीर्तिमानी आयोग होइन।
कीर्तिमानी आयोग। हजुर।
अनि आयोग मार्फत त अब सरकारले नै अब त्यसलाई चाहिँ काहीँ कुनै मन्त्रालय अन्तर्गत कुनै मातहतमा राखेर होइन खोज अनुसन्धान अध्ययन गर्न लगाए र यहाँ कस्तो खालको छ र एउटा हामीले त भनेको थियौँ अब सङ्ग्रहालय त हामी बनाउन खोजि नै रहेका छौँ। अब त्यसमा पनि सरकारले पनि साथ दिएदेखि हामीले बनाउन, हामी एक्लैले गर्दाखेरि हामीलाई टाइम लाग्न सक्छ, सरकारले दियो अथवा चाहिँ मानौँ बजेट छुट्याइदियो भने छोटै समयमा हामी छिटो हामीले चाहिँ पिकअप लिन सक्थ्यौँ र चाँडोभन्दा चाँडो पर्यटकीय गन्तव्यको रूपमा स्थापना गराउन सक्थ्यौँ।
जस्तै तपाईँले कीर्तिमानी आयोगको कुरा गर्नुभयो, यो कीर्तिमानी आयोगको विषयमा सल्लाह गर्नलाई राज्यको कुनै निकायबाट तपाईँलाई कुनै किसिमको छलफलको गर्नको लागि बोलाइएको छ कि छैन?
मैले धेरैपल्ट धेरैजनासँग चाहिँ व्यक्तिगत मात्रै भेटेर मैले भनिसकेको छु।
हजुर।
अब एकपल्ट फेरि हामीले वर्ल्ड रेकर्ड फाउन्डेसनको तर्फबाट
राज्यको आधिकारिक निकायले तपाईँहरूसँग सल्लाह गरेको छ कि छैन?
अब यहाँ नेपालमा त के गर्नुपर्छ, आन्दोलनै गर्नुपर्छ होइन, सानो आवाजै सुनिँदैन होइन, धमाकै गर्नु पर्यो।
सानोतिनो आवाजले सुन्दैन, धमाकै गर्नु पर्यो होइन राज्यलाई सुनाउनको लागि।
अब बिस्तारो अब धमाका पनि गर्न सक्छौँ हामी उस्तै पऱ्यो भने।
राज्यको त साथ भएन, नागरिकहरूको साथ कतिको पाउनु भएको छ?
हजुर, नागरिकहरूको त अब धेरै पाएको छौँ हामीले, धेरै ठाउँमा हामी जाँदा हाम्रो कार्यक्रमलाई पनि सपोर्ट गरिदिनुहुन्छ होइन। अब वर्ल्ड रेकर्ड फाउन्डेसन अहिले देशव्यापी नै गठन गर्नु भनेर धेरै ठाउँबाट आएको छ, हामीले गठन गरेका छैनौँ। केन्द्रीय कार्यालय यहीँ खुमलटारमा छ अहिले हाम्रो होइन। हामीले यहीँबाट हाम्रो कार्य सञ्चालन गरिरहेका छौँ। अब गाउँ गाउँमा प्रतिभाहरू छन्, तिनीहरूलाई पनि खोज्नु पऱ्यो भन्ने आवाजहरू उठिरहेका छन्। अब हामी निरन्तर अब अहिले हामी अभ्यासमै छौँ। हामीले हाम्रो आधिकारिक अन्य निकायहरूबाट पनि विदेशी निकाय जहाँ हामीले दर्ता गर्न खोजिरहेको छौँ त्यहाँ पनि आधिकारिक भइसकेपछि मात्रै गर्छौँ भनेर हामीले त्यो कुरा गरेको। तर नेपालबाट हामीले लिनुपर्ने लाइसेन्सहरू हामीले समाज कल्याण मन्त्रालय अथवा लिनुपर्ने होइन निकायहरूबाट सबैबाट लिएर हाम्रो साइटहरू, एप्सहरू पनि, साइट त अहिले सञ्चालनमा छ, एप्स केही समयपछि हामी लन्च गर्न लागेका छौँ होइन। त्यो भएकोले गर्दा हामी चाँडोभन्दा चाँडो चाहिँ अब देशभरिका कला प्रतिभाहरूलाई एउटा चाहिँ प्लेटफर्मको रूपमा स्थापना गराएर उहाँहरूलाई एउटा चाहिँ भनौँ न सम्मान गर्ने, उहाँको कलालाई सही स्थान दिने चाहिँ कोसिस गरिरहेका छौँ। अब चाँडै हुनसक्छ यो।
जस्तै कीर्तिमानको क्षेत्रमा राज्यलाई दिनुपर्ने तपाईँले गर्नुपर्ने आग्रह भनौँ वा दबाब भनौँ वा सल्लाह सुझाव भनौँ, कीर्तिमानको क्षेत्रमा राज्यले आफ्नो दायित्व कसरी निर्वाह गरिदिएदेखि हुन्थ्यो? एउटा बजेट मात्रै होइन, जस्तै समन्वयका कुराहरू हुन सक्छन्, विदेशी निकाय त्यहाँ रहेका राजदूतावासहरूले गर्नुपर्ने कार्यहरू, यहाँ आइसकेपछि उनीहरूलाई गर्नुपर्ने कामहरू, अरू अन्य दायित्वहरू राज्यले कुन तरिकाले भूमिका निर्वाह गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हो, हामीलाई एउटा मध्यस्थकर्ताको रूपमा होइन, एउटा सहयोगी भूमिका निर्वाह गर्दै सही र सरल बाटोबाट भनौँ न हामीलाई चाहिँ सहयोग गरिदिएदेखि अथवा त्यो ठाउँमा त्यो निकायहरूमा ठाउँहरूमा पनि हामीलाई केही चिठी पत्र लेखेर अथवा केही गरेर दिएपछि हामी आफै पनि गर्न त सक्छौँ होइन। हामीले भनिरहेका छौँ हामी पर्यटक भित्र्याउँछौँ, हामी पनि सरकारलाई सहयोग गर्छौँ त भनिरहेका छौँ होइन। हामी चाहिँ अब चाहिँ अर्थ काम गर्छौँ, गलत काम गर्छौँ त भनेका छैनौँ। त्यो भएकोले गर्दा सरकारले चाहिँ हाम्रो आवाजलाई सुनेर पहिलो फर्स्ट अफ अल त आयोग गठन गरिदिए हुन्थ्यो होइन। तर हामीले अब हामी पनि धेरैजना अब छरिएका छौँ, हामी पनि भेला हुनु पऱ्यो, हाम्रो पनि सल्लाह हुनु पऱ्यो, अनि लिएर जानु पऱ्यो। हामीबाट पनि थोरै कमी कमजोरी छन् होइन, यसलाई हामीले सुधारिरहेका छौँ र उहाँहरूलाई पनि धेरै ठाउँको रेकर्ड राख्ने व्यक्तिहरूलाई पनि मैले सल्लाह गरिरहेको छु। हामी एकपल्ट सामूहिक ज्ञापन पत्र बुझाउने कि भन्ने तयारीमा छौँ।
जस्तै तपाईँले अलिकति व्यक्तिगत जीवनमा फेरि फर्क्यौँ, तपाईँले दुईवटा विधामा विश्व कीर्तिमान कायम गरिसक्नुभयो र अन्य क्षेत्र अन्य विधामा पनि विश्व कीर्तिमान कायम गर्ने योजना छ कि छैन?
अब अहिले तत्कालै मैले खोल्न चाहिनँ किनभने गाइडलाइन लिएर बसेको छु होइन।
हजुर,
अब म यो कार्यक्रम गरेर यहाँहरूलाई पनि बोलाइहाल्छु होइन, त्यति बेलै थाहा हुन्छ। अब गाइडलाइनहरू लिएर बसेको छु, म केही समयपछि गर्छु, धेरै टाइम लाग्दैन। अब 1-1.5 महिनामा फेरि आफ्नो कार्यक्रम पनि गर्छु, किनभने अहिले धेरैजनाको छ, उहाँहरूलाई नि सहयोग गरिरहेको छु।
हामी
किनभने सहयोग नपाएर अथवा चाहिँ नजानेर धेरैजना आउनुहुन्छ बिग्रेर होइन, उहाँहरूको मिलाइदिइरहेको छु मैले।
जस्तै अब हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्तिममा जाँदा जाँदै तपाईँले जो आफूमा क्षमता भएर, साहस भएर र योग्यता भएर पनि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा कसरी नाम राख्ने भन्ने जानकारी नभएर पनि धेरै युवा साथीहरू मोफसलमा रहिरहनु भएको छ, उहाँहरूको क्षमताहरू त त्यही खेर गइरहेको छ। त्यस्ता जोसँग क्षमता छ त्यस्ता व्यक्तिहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ जसले तपाईँलाई पनि भोलि रोल मोडलको रूपमा हेरेका छन् अथवा केही गर्छ भन्ने अपेक्षा छ, ती युवाहरूलाई तपाईँको सन्देश के छ?
होइन, उहाँसँग वास्तविक कला क्षमता छ भने आउनुहोस् होइन। हामीले सकेको मैले अघि पनि भनेको छु, आर्थिक, नैतिक, भौतिक जे पनि तयार हामी सहयोग गर्न छौँ। आउनुहोस्, सहकार्य गरौँ, हातेमालो गरौँ, अगाडि बढौँ होइन। तपाईँहरूले सिकेको केही कुराहरू छन् भने हामीलाई दिनुहोस्, हामीले जानेको कुरा हामी तपाईँलाई दिउँला, यही भन्न चाहन्छु। र अहिले पछिल्लो समय के छ भने युवा पुस्ताहरू केही गर्न सक्दैन, यो भएन त्यो भएन भनेर एउटा दुर्व्यसनीमा फस्ने अवस्था पनि छ होइन। त्यो तपाईँले त्यो दुर्व्यसनीमा फस्ने समय केही सृजनशील सोच राख्नुभयो, केही क्रिएटिभ काम गर्नुभयो भने त्यो त्यति नै टाइमले तपाईँको विश्व किर्तिमानी कायम हुनसक्छ होइन। त्यहाँ सम्भावना छ र चुनौतीभित्र अथवा चाहिँ काँडै काँडाभित्र पनि होइन सफलता खोज्न सकिन्छ होइन। त्यो भएकोले गर्दा निराश नहुनुहोस्, हताश नहुनुहोस्, आउनुहोस्, सहकार्य गरौँ। हामीले सकेको हाम्रो तर्फबाट दिनुपर्ने अथवा हामीले निभाउनु पर्ने दायित्व हामी निभाउन तयार छौँ भन्न चाहन्छु म।
हस्, हजुरको महत्त्वपूर्ण समय हामीलाई दिइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि आफ्नो महत्त्वपूर्ण समय र मेरो आवाजलाई बुलन्द गर्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।